घरभित्र किन जाने त्यत्रो बच्चामाथि? त्यो थापै त थापै हो नि, ठिक छ कि थापै के राम्रो कुरा गरेको, राम्रो थापै कि त्यसले हो, भएको कुरै हो, सत्य हो त, गर्ने के त यसमा मैले मर्नु म?
मरेर त केही समस्याको समाधानै हुँदैन सीया, त मर्ने त रुने काम नगर्नु। सबै कुरा आएर टिकटकमै भन्नुपर्छ भन्ने पनि छैन।
बोल्छ अरे, बोल्छ भनेको थियो। सीयाले नम्बर दिएको रे अस्ति नै छोरी बिरामी भएको बेलामा क्या।
उसले त बोल्छ भनिराख्नु भएको थियो अस्ति लाइभमै सुनेको मैले पनि। भिनाजु मसँग बोल्नुहुन्छ भन्नुभएको हो, मैले पनि सुनेको छु। अस्ति नानी बिमारी हुँदा पनि फोन गरेको, म आउन सक्दिनँ है भन्नुभयो पनि भन्नुहुँदै थियो।
अर्काको बुढासँग बोल्ने कुरा थाहा पाएँ भन्ने जाँठी रे दिदीले एकजनाले। कस्तो राम्रो म्युजिक आयो, म्युजिक बजाऊ है सिया।
घरको कुरा चाहिँ त्यस्तो गर्नु हुँदैन।
यो कुरा नगर, यसलाई हँसाउने कुरा गर न टिकासिस, रमाइलो कुरा निकाल्न त।
के रुन्छ हो जाँठी, नरौ भनेको के पो भन्दै थियौँ हिजो?
जाँटी होइन गाडी, गाडी
गाडी के रुन्छ हो गाडी, अहिले भिनाजुले फोन गरेर हँसाइहाल्नुहुन्छ। कोरियाको भिनाजु,
फोकटको कुरामा। अघि त के, अघि के भनिस्, अघि आएर गिफ्ट हानेर जानु भएछ भिनाजु, कोरिया भिनाजु।
कोरियाको भिनाजु हेर्दैछन् कि छैनन्? कोरियाको भिनाजु गाडी के गर्दैछन् को नि यतिखेर?
आफै सीया बन्नुहुन्छ अनि आफै बोयफ्रेन्ड बन्नुहुन्थ्यो।
एउटा चुप्पा हान्दै त कति खुसी हुन्थ्यो।
अघि गिफ्ट हान्दै हुनुहुन्थ्यो गाडीलाई। अघि त मलाई के भने तेरो बाउ भनिन् हो। अब यो कुरा बन्द गरौँ ल, यो च्याप्टर बन्द गरौँ, रमाइलो रमाइलो कुरा गरौँ ल। गाडी भन्ने शब्द त प्युठानतिरको पो हो त रे। हिजो हामीले थाहा पाएर बोले आइडी गाइस।
हो त गाडी।
गेस्टमा आउनु दिदी, गेस्टमा आउनु, बोल्नु न।
भिडियो कल गर्छिन् रे सधैँ परीले सीया सिसको बुढासँग।
गर्नु त के भयो त नि, साले भेना बोल्न पाइहाल्नुहुन्छ नि होइन?
यो कुनै ठुलो कुरै भएन नि।
दिदी बोल्नु न किन र?
आवाज आएन भन्नुहुन्छ, हेडफोन लाउनु भएको छ कि इयरफोन लाउनु भएर हो कि?
अहिले चाहिँ बल्ल सुनेको त, यताको पनि उता नसुनिने, उताको पनि यता नआउने भएको थियो। अनि के भएर ब्याक भयो कि म।
ए हजुर, इयरफोन लाउनु भएको थियो?
छैन, इयरफोन लगाएको, त्यत्तिकै सुनिरहेको छु। तान्नुभयो गएँ त्यहाँबाट, न उताको आवाज यता सुनिने न यताको उता सुनिने।
ए अहिले सुन्नेको छ, बोल्नु अहिले सुन्नेको छ।
नेट स्लो भएर होला, त्यस्तो भयो।
अहिले सुनिरहेको छ। के बोल्नु र हो, के बोल्नु खोइ, सीया रोएपछि त मलाई त त्यसै के
चुरा लगाउनुहोस् है सर।
भावना भएर आउँछ के बोल्नु।
आफूलाई काम नलागेपछि जोसँग बोलोस् भन्नु न सिस,
हो त नि।
त्यो त त्यही त हो नि।
होइन, बोल्दैमा कुरा गर्दैमा नराम्रै सोच्नुपर्छ भन्ने छैन नि त।
त्यो नर्मल हो नि त्यस्तो कुराहरू। कहाँबाट थाहा पायो भन्ने कुरामा चाहिँ अब ज्वाइँसँग बोल्ने भएको कारण थाहा पायो होला भन्ने कुरा हो। कस्तो नराम्रो म्यासेज गर्छन् है, यत्रो दिदीबहिनी बोलिरहेको छ, एउटा केटा मान्छे आएर फ्याट्ट नराम्रो म्यासेज गर्छन् हौ।
कस्तो मेरो नेटै स्लो छ कि।
बुढी पीडितहरूले गर्छन् क्या यहाँ आएर, राम्रो मान्छेले गर्दैन।
मैले सर्ट आउट गर्न खोजेको के आरोसिस, मैले सर्ट आउट गर्न खोजेको अनि फेरि यसलाई टर्चर गरेछन् के, कुरा त्यो हो के, यो ठुलो कुरा होइन, सीयालाई टर्चर गरेछन् के। अब म नबोल्दाखेरि मैले गलत गरे जस्तो हुन्छ, म बोलौँ भने सीयालाई टर्चर गरेछन्, कुरा त्यति हो कि मलाई सीयाले चाहिँ उचालेर उसको विरुद्धमा बोल्न लगाएको भन्ने तरिकाले कुरा गरिछन् के। त्यस्तो केही होइन, सर्ट आउट गर्छु म, आउँछु अहिले एकछिनपछि।
एक दुईजना बोल्छु भन्नुभएको छ, एक दुईजनालाई म जोडेर बोल्छु, पख्नु न, एक दुईजनाले बोल्छु भन्नुभएको छ।
अब चाहिँ आफै लाइभ बरु खोल्न लाउनु उहाँलाई, अनि हजुर बस्नु, सियालाई टच नगर्नु होला।
अँ त्यही त, जस्तै हिजो पनि उसलाई मसँग प्रब्लम थियो, हिजो उसलाई प्रब्लम थियो भने ए म सिया तेरो त्यो फलानु साथीलाई सेयर गर, मलाई कुरा गर्नु छ त्यो मान्छेसँग भनेर सियालाई भनेर या अरू कसैलाई भनिदिएको भए, मलाई सेयर गरिदिएको भए उसको लाइभ म त्यही जान्थेँ नि होइन।
अँ उहाँलाई।
उसलाई बिचमा हालेर उसकै लाइभमा आएर बोलेको छ, अनि फेरि अहिले आएर उसलाई भनेको छ होइन। उसलाई चिन्ने मान्छे धेरै छन् नि, ऊ जहाँ गयो त्यहाँ लाइभ बसिरहेको हुन्छ, उसको बारेमा अरूलाई पनि त थाहा हुन्छ, अरू पनि शत्रु छन्, त्यो त उसले पनि त बुझ्नु पर्यो नि। सियालाई मात्र हालेर हुँदैन नि। सियाको के दोष? सियाको छोरीको जन्मदिनदेखि आजसम्म सियासँग त्यही लाइभमा कमेन्ट गरेको छु, नत्र हलो भनेर बोलेको छैन क्या। एक दिन सियाले मलाई कलमी भनेर म्यासेज गरेको थियो, ब्यालेन्स थिएन, मैले ब्यालेन्स छैन भनेर म्यासेज गरिदिएँ, त्यसपछि यो रिसाइ होला यो गाडी, त्यही हो, यो गाडी छिनछिनमा रिसाउँछ नि। मसँग ब्यालेन्स छैन, मैले फोन गरिनँ, भएको त्यति हो। मलाई यो फलोवर्सले के गर्नु दिदी, भात खानु पुग्दैन, बेकारको तनाव यो। जति फलोवर्स भयो नि मेरो भिडियो मैले सबै फ्रेन्ड मात्र बनाएको छु, साथी भएकोले मात्रै हेर्न मिल्छ, एउटा दुइटा मात्रै होला। अहिले मैले कुरा गर्छ भनेर यो फलो गरेको हो, अरू केही होइन। अहिले पछि म लाइभमा आएपछि उहाँहरू आफैले भोलिदेखि सबैले अनफलो गर्न थाल्नुहुन्छ, मैले फलो ब्याक दिनेवाला छैन। अर्को कुरा आएर विशेष बोलेको छैन सिया, त्यही एक दिन छोरीको बर्थडेमा बोले हो, त्यहाँबाट छैन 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 सिया त्यस
जसले जेसुकै भनोस् के, सिया चिलमा बस्नु क्या तपाईँ। ए दुनियाँभरि टेन्सन
सियालाई मतलबै छैन यस्तो कुरा।
म चिलमै छु के यार, म चिलमै छु।
लिएर तनाव लिएर काम।
तपाईँलाई नै मैले भन्छु, तपाईँ मेरो साथी हो त मलाई थाहा छ। तपाईँले जिन्दगी मैले केही कुरा सेयर गर्नु तपाईँले गर्नु त मेरो को छ असल को त मलाई थाहा छ होइन। ममा के घटिरहेको छ म तपाईँलाई अस्ति नैबाट भनेको छु कि म केही कुरा तपाईँलाई सुनाउँछु भनेर के। त्यो अवस्थामा गुर्जेको मान्छे छु क्या म, त्यस्तो अवस्थामा म गुर्जेको छु क्या।
भन्नुभएको तपाईँले मलाई फोन गर्नुभयो।
त्यही माथि मलाई टर्चर दिने त होला, त्यसले थाहा पाइ होला कि केही कुरा गर्ने के त भने कि म मर्ने यिनीहरूले मार्न खोजेको हो।
ए थाहा पाए छोडिदिनु न त, थाहा पाए राम्रो भनिदिनु, केही टेन्सन नलिनु,
पहिला भन्नु न कि म मरे यिनीहरूलाई सुख शान्ति हुन्छ ल भन्नु त, म मरिदिन्छु कि बरु।
किन
त्यस्तो कुरा
ल
मर्नु तिमी?
नगर्नु।
भन्नु त, मर्नलाई कुनै ठुलो कुरा छैन क्या।
तिमी मरेर तिमीलाई कुनै साथीलाई दुःख लाग्ने होइन, के होइन, मऱ्यो भनेर भिडियो बनाएर हाल्ला नि, त्यति हो, केही गर्दैनन् उनीहरू।
एउटा कुरा नि म भन्छु है, एउटा कुरा कि म
किन मर्ने तिमी अरूको लागि?
सुन्नु न, म भन्छु कि यो सियाले जति बोल्छ नि मनमा चाहिँ उसको कति पनि पाप छैन कि, जति कुरा सेयर उसले चाहिँ आफ्नै जोसँग जसलाई नि आफ्नै सम्झिने हो कि, एकदमै आफ्नै सम्झिने
छैन छैन, त्यो छैन क्या,
ऊ कहिले कसैलाई बोलेर खाएको मान्छे हो, ऊ घर नजिकैको मान्छे हो।
हो, मलाई थाहा कि।
म कसैको कुरै गर्दिनँ कि म कोही मरोस् कोही बाँचोस्, कोही दुनियाँसँग सुतेर हिँडोस् दुनियाँसँग ठोक्दै हिँडोस्, मलाई त्यस्तो मतलबै लाग्दैन।
फेरि हुन्छ।
केही कुरै गर्नुहुन्न क्या,
तर
त्यो कुरा
कोहीसँग त्यस्तो कुरै गर्नुहुन्न, मलाई पनि थाहा छ।
मनमा चाहिँ मन चाहिँ साफ छ कि उसले जतिसुकै जोसँग अरू जो अरूले जस्तो सुकै भन्नुहोस् होइन, अब भन्न त भन्नेले भनिरहन् होइन, अब ऊ अब सबैसँग बोल्ने यताउति अब छाडा नि बोलिरहेको हुन्छ, तर पनि उसको मनमा कति तर त्यो छँदै छैन कि छल कपट हो यो भनेर लुकाएर हिँड्ने छैन कि, मलाई थाहा कि सिया कस्तो हो भनेर। तर यो उसले चाहिँ यति चाँडो फेरि छिट्टै विश्वास गर्ने हो कि मान्छेलाई, फेरि छिटो विश्वास गर्नु भनेको सबभन्दा कमजोरी हो कि, जो कोहीलाई पनि छिटो विश्वास गर्नुहुन्न कि।
म कहीँ गएर कसैलाई पनि मैले भाडातिर पनि लाउँदिनँ कि हर कुरा मैले उहाँ सिस्टरसँग म बसेको छु हिँडेको छु होइन, यहीँ पनि आउनुभयो उहाँ सिस्टर होइन, मैले कसैलाई मैले कुनै खाएर कसैको म पैसा पनि माफै गर्दिनँ।
छ कि कति हेल्पर मान्छे होइन, सहयोग गर्ने यताउति होइन, सानोतिनो कुराहरूमा पनि त्यो माइन्ड नगर्ने टाइपको छ कस्तो छ। तर पनि एकचोटि दुईचोटि भेट भयो, तर अनि धेरै समय समय हामी भेट पनि भएन। अब त्यस्तै म पनि त्यतातिर गएन, मैले पनि भेटेको छैन। तर मलाई थाहा कि मैले पनि अब गरेछु नि त योभन्दा अगाडि चाहिँ उसँग बस्ने खाने हामी सँगै घुमेको पनि हो। तर मलाई थाहा है, तर यो मान्छे कस्तो भनेर मलाई थाहा भन्न त अब भनियो भन्छन् मान्छेले, अब त्यो अब भन्ने भनेको छुट्टै कुरा, त्यो छुट्टै, त्यो ठाउँ छुट्टै छ। तर अब यो मनमा चाहिँ यो मान्छेको पाप छैन कि मान्छेलाई हो यसलाई के गरौँ।
मान्छेले त्यस्तै भनेर हुँदैन क्या, पुरो ल्याउनु पर्यो नि आजको जमानामा, त्यसै बोलेर हुन्छ? प्रमाण ल्याउनु परेन? बोल्ने त यहाँ त आएर अनेक थरी भन्छन् नि, हजार थोक भन्छन् नि, भनेर मात्रै हुन्छ?
त्यही भएर मान्छे सिया जे कुरामा पनि अलिकति ओहो यो मान्छे त मलाई मुख हेरेर अनुहार हेरेर अनि मान्छे हेरेर गर्ने होइन कि, मान्छेको भित्रबाट को मान्छे कस्तो छ चिन्नुपर्छ हरेक मान्छेलाई। त्यही भएर म साथी नै बनाउनु मन लाग्दैन, साथी या बरु एक्लै हिँड्दिनँ नि, जब साथी नै बनाउनु मन लाग्दैन।
सिया काने दिदी उहाँ गो ब्याक गो ब्याक भनेर बिचरा कस्तो माया लागेको मलाई त, जे जस्तो भए पनि उहाँ
भयो, यो कुरा छोड्दै रमाइलो कुरा गरौँ न एकछिन, यसलाई हँसौँ अनि झरौँ सबैजना।
बच्चाको लागि
यो हामी जति इमोसनली कुरा गऱ्यौँ यो यति रुन्छ के फेरि। अरू कुरा गरौँ। यो जाँठी रोएको हेर्नु सकिएन, यहाँ सबैजना रुन थाले तलतिर। म गएको ल बाहिर जानु छ अरे, एकछिन बस्ने यार।
रुन त किन रुने हो र? रुने होइन नि, आफूलाई आफूलाई कमजोर बनाएर हुने कुरा होइन। तर पनि अब आफूले प्रुफले अथवा आफूलाई मैले के मेरो के चाहिँ देखिस् र अथवा मेरो मैले के भने तँलाई, मैले के गरेँ, त्यो कुराहरू भन्नु पऱ्यो नि त। उसले पनि अब त्यो त्यसै अर्कालाई हिजोसम्म मिलेर टाँसिएर पुरै चप चप परेर एउटै थाला गरेर हिँड्ने, अनि पछि फेरि त्यसैको फेरि खेदो खन्ने हो।
प्युठाने कता गयो? एक दुईजना प्युठाने आउनु न, अलिकति छाडा शब्द सिकाउँ। खोइ बोल्नु न हजुरहरू, खोइ किन नबोल्नु? अलिकति हँसाउने कुरा गर्नु त। सावित्री सिस कताबाट?
म त यतै हो, शिवघाटतिरबाट हो।
ए, नजिकै हो नि, जानु न।
नजिक त नजिकै, अब चितवनै हो, एउटै हो, अलिकति टाढै पर्छ कि उसकोतिर नि बरु स्या आफू
नजिकै हुनुहुन्छ।
नाक कोट्याएको छि, कति नाक कोट्याएको रहेछ यहाँ।
बरु राम्रो हुन्छ त्यता।
छाडा सिकाउनु अरे।
कोही मान्छे कस्तो हुन्छ नि, एकदमै मन पेट दिने होइन, एकदम म नजिक मिले जस्तो एकदमै माया गरे जस्तो गर्ने, अनि भित्रभित्र भित्रभित्रै अनि त्यसको कुराहरू धुत्ने, यो कस्तो हो के हो भन्ने, अनि त्यसपछि होइन अब बुढालाई हुन्छ अथवा उसको फ्यामिलीलाई हुन्छ, अनि यो फलानु त अब भोलि केही एउटा सानो केही न्यु पायो भने ए तेरो बुढी त यस्तै, तेरो त यस्तो उस्तो दुनियाँभर भन्यो पछाडि, अनि त्यसपछि अनि उसको जरै खन्ने खालको पनि हुन्छन् कि। तर साथी भएर छुटोस् तर नबोलोस् कि, तर ती कुराहरू जति पनि भनेका सेयर गरेका हरेक चिजहरू हुन्छन्, आफू उसले देखेका हरेक चिजहरू, त्यो कुराहरू कहिले पनि त्यो गर्नु हुँदैन कि। छुटोस् नबोलोस् होइन, सम्बन्ध नि टुटे पनि, तर साथीत्व त्यो निभाउने भनेको त्यो मान्छेले मात्रै हो, तर त्यो विश्वासघात कहिले पनि गर्नुहुन्न।
अनि कसरी थाहा हुन्छ त नि? त्यो कसरी थाहा हुन्छ भन्नु न। त्यही भएर बरु चुप्प लाग्ने हो, हाई हलो गर्ने हो, हिँड्ने हो। सबैजनाको मनमा पस्न सक्दैन नि त। अब अहिले उहाँसँग झगडा गर्नुपर्ने त्यस्तो कुरै थिएन, कामै थिएन। पर्सनल कुराहरू घरको कुरा ल्याउने कामै थिएन।
अहिले बजारमा पित्तल कति रुपियाँ तोला छ?
अहिले त भक्कु बढेको होला।
अस्ति सियाको लाइभ देख्दै के अरे कमेन्ट देख्दै थिएँ कुन चाहिँले पित्तल कति रुपियाँ तोला पुगेछ भनेर, बल्ल हाँसी।
पित्तल पनि महँगै होला नि।
सियाले
यहाँ दुबईमा त महँगो छ।
कति रुपियाँ तोला बनाएको सिया? क्या मुसुक्क हाँसी यार, फिदा हुने गरेर फेरि।
यहाँ त 120 कि 120 कि कति अरे तोला।
त्यहाँ काँचो होला नि त त्यहाँको पित्तल।
120 अरे यहाँको हो यस्तै बनाएको।
ए 120 भनेपछि यहाँ त कति पुगिसक्यो? 320 कि कति देख्दै थिएँ, कति हो र? तान त अरे होइन, सियाले तान्यो भने मात्र आउनु है अगाडि बाबा, म त तान्दिनँ,
4-5।
मलाई मेन्सन नगर्नु। सियाले लियो भने मात्र लिइदिन्छु म।
280 अरे।
माटो त एक टिप्परको 7000। ओ my God, तपाईँले माटो बेच्नुहुन्छ कि क्या भवानी सिस? मोड भएको के काम भयो अरे? होइन, म तान्दिनँ है, मलाई यो मोड भएको के काम, फलानु भएको के काम नभन्नु। सियाले तान्नु भन्यो भने मात्र तानिदिन्छु म। यो भएको ऊ भएको भनेर यो विवाद गर्नु नआउनु होला। घर बनाउँदा थाहा पाएको अरे। अनि पित्तल नि, सियाले अस्ति पित्तल कति रुपियाँ तोलाको छ भन्दै थिए, किलो भने कि तोला भने? डन्डीफोर आइज टिका चाहिँ कसै कसैको।
उम्। अब हुने बेला भयो भने आउँछ अरे नि त।
एकछिन जिस्काउनु पर्छ अहिले। अस्ति भर्खर बाँकी 15 दिन भयो कि 20 दिन भयो।
हो र?
अनि म पान खाएको छ, म आउँदिनँ भनेर कमलालाई उडाएको होइन त।
के त्यो कमल दाइ कहाँ गए? उठ भन्दा उठ भनेर नाच्ने, बस भन्दा बस भनेर नाच्ने।
छ्या, फेरि एउटा देखा देखा भन्छ, फेरि त्यो त्यस्तै छ
त्यो कमल दाइ पनि त्यस्तै रहेछन् बिचरा।
कमल। आमामामा हो र, 3000 322 700 पुग्यो।
त्यो त कुरै छोडिदिनु न, अझ त्यहाँ माथि लाइन आएको अनि भएको यही हो कि अरू केही भएन न त, त्योभन्दा अगाडि थिएन, त्यही दिन जोड्या रहेछ गेस्टमा।
अयो।
एउटीले फेरि मैले पित्तल लगाएको कि पित्तल लगाएको भन्दी। को बस्छ 7-8 जना केटीसँग?
लाइफमा होला नि, लाइफमा बसिरह बोलिराख्नु हुन्छ नि त।
छ त लाइभमा छ र कमलेलाई जोडा भन्दा कमले जोडा हो सियापुरा, हामी तल फलाल्छौँ, रमाइलो हुन्छ एकछिन नाचेको। फेरि जे भन्ने त्यो मान्छ कि कति ज्ञानी छ क्या मोरा। सियालाई खोज्दै थिएँ बिहान कमलेले, सिया जोइन कमले छ र त्यो एकचोटि हेर्नु त आरोइसिस।
छ लाइफमा अरे, गेस्टमा होला नि साथीहरू लिएर बस्नु।
लाइभमा छ भने जोड हो, रमाइलो गर एकछिन, मुड फ्रेस हुन्छ। पानी पनि खाएको छैन यार तिमीले, पानी पनि खाऊ, आफ्नो ख्याल गर यार। साथी छैन मसँग रे, हो र सिया नै चाहियो रे। दिदी छ कमले लाइभमा? नमस्कार।
कसले तान्नुभयो फेरि मलाई माथि रिस उठ्ने?
सियाले होला, अहिले त ताने होइन।
अब के हो?
कस्तो माथि आउने बित्तिकै रिस उठ्ने भन्नुभएको हौ।
छैन रे।
दिदी बहिनीहरू सबैलाई नमस्कार।
कमले लाइभमा छैन रे नि त आरोइसिस। कस्तो जे भने त्यो मान्छे फेरि कस्तो हँसमुख छ के।
रमाइलो त हो नि लाइफमा।
आर्मी हो कि पुलिस हो त्यो खासमा? मलाई त आर्मी जस्तो लाग्छ।
खोइ।
सिया र कमलेको नाच हेर म अब। अनि लाइभमा छैन भन्नु भएन हजुरले? कोही कोही त मान्छन् के अरे, अँ ऊ त पनि मान्छ, फेरि हाँसिरहन्छ क्या, रिसाउँदैन, जे भन्यो त्यो गर्छ।
उसलाई पनि रमाइलो लाग्दो रहेछ क्या।
अँ फेरि दुईजनाको अनुहार पनि उस्तै उस्तै छ के।
अँ।
लाइभमा छ, जोडौँ न, जोडौँ।